हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। सेडाई सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ सर?
ठिकै छ,
अब तपाईँको बर्थडे लगत्तै मेरो पनि आयो नि त,
गइसक्यो, हिजो गयो, आज 12 गते भयो, हिजो 11 गते।
गइसक्यो, हिजो गयो।
भुइँचालो पृथ्वीमा जानुभन्दा एक दिन अगाडि तपाईँ जन्मिया रहेछ होइन। वैशाख 12 गते भुइँचालो गएको, वैशाख 11 गते।
हो नि। कसरी सम्झिनुहुन्छ तपाईँ त्यो वैशाख 12 गतेको दिन, 72 साल वैशाख 12 गते?
अब पहिला 12 भन्दा पहिला 11 सम्झ्यो, अब 11 गते चाहिँ अब हिजो जन्मदिन मनाइयो यहीँ, यही हो घटनास्थल।
घटनास्थल।
जन्मदिन मनाएको घटनास्थल यही हो। अब जन्मदिन खाएको घटनास्थल अब तल भुइँमा हो, यहीँ तल चकटी ओछ्याएर सुकुल भोज, नेवारी सुकुल भोज टाइपको होइन, लोकल कुखुरा चट्ट अरू यताउति होइन। अब जे होस् राम्रो भयो, साथीहरू आए, रमाइलो भयो, 9-10 बजीसम्म बसियो। त्यही हो। अब सम्पूर्ण पिएनपी मिडिया हेर्ने दर्शक श्रोताहरू सबैले तपाईँलाई सम्झिनु भएको थियो होला, सम्झिनु भएकोहरूलाई सबैलाई तपाईँ तब नदेखिने ठाउँमा हुनुहुन्छ, म यहाँ चाहिँ देखिने ठाउँ भएको कारणले गर्दा मैले पनि धन्यवाद भनिदिनु परेको।
हजुर, हस्, ल, thank you तपाईँलाई। यो 72 सालको त्यो भूकम्प चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ सर?
72 सालको भूकम्प जाँदाखेरि म मेन भवनमा थिएँ, सिभिल हस्पिटलको पछाडिपट्टि त्यहाँ बस्थेँ म। त्यति बेला शनिबारको दिन परेको थियो, हामी शनिबार अलिक ढिलो ढिलो खाना खान्थ्यौँ होइन। अनि पहिला नुहाइधुवाइ गरिसकेपछि बल्ल खाना खाने चलन थियो हाम्रो, आफै पकाएर खाने होइन। अनि शनिबार दिन प्रायः मासु पकाएर खाइन्थ्यो।
मासु पकाएर
ठ्याक्क सबै कुरा सकाएर खाना खान लाग्दा 2-3 गाँस मात्र खाइएको थियो होइन, घोडा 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 गरिहाल्यो। हेर्नुहोस्, थालै बोकेर हो त, साँच्चै हो, म त थालै बोकेर भागेन बाहिरसम्म, के हो के हो भनेर थालै बोकेर भागियो।
थालै बोकेर भाग्नु, थालै बोकेर
तर त्यो नापी विभागको प्रमुख त्यो के अरे नापी विभागको पर्खाल चाहिँ 10 फिट जति अग्लो थियो क्या इट्टाको।
गर्लमै भयो क्या।
त्यो गर्लामा झन् चाहिँ बिहान अनि माथिबाट गमलाहरू झऱ्यो फेरि छतबाट, हेर्नु बाल बाल बाँच्यो हेर्नु। घर त केही भएन, तर माथिबाट झरेको गमला, यता साइडको नापी विभागको पर्खाल, अनि त्यहाँ यतापट्टि एउटा इन्जिनियरको खाली जग्गा थियो, सबै त्यहाँ चाहिँ पर्खाल नागेर खाली जग्गामा गएर, खाली जग्गा पनि कस्तो थियो भने झाडी के पुरै, त्यस्तो झाडी थियो, त्यस्तोमा नि हस्याङ फस्याङ गएर त्यहाँ बसियो। त्यसरी चाहिँ अब गरियो त्यो दिनलाई।
यो पृथ्वी त डुङ्गा जस्तै भएको थियो क्या, यस्तो त्यो के भन्छ डुङ्गामाथि बस्दाखेरि हल्लाउँछ नि, त्यस्तै भएको थियो है।
त्यस्तै उभिएर उभिएर बस्न सक्ने स्थिति थिएन, 4-5 जना समाएर बस्दाखेरि पनि 4-5 जना गर्लामा ढल्ने स्थिति थियो होइन।
तपाईँले उभिएर बस्नु
त्यो दिन त्यही भयो, बिहानको खाना पनि खान पाइएन, त्यतिकै भयो, त्यति छोड्यो, त्यति कुदियो हेर्नु, टुडीखेलतिर कुदियो।
ए टुँडिखेल गएर बसे?
टुडीखेलतिर कुदियो यसो हेर्नलाई के कस्तो भएर रहेछ भनेर। त्यस पछाडि बस्न त हामी 1 महिना जति सिभिल हस्पिटलको त्यो पछाडिपट्टि नापी विभागको त्यो पार्किङ थियो, गाडी पार्किङ, टिनको टहरो मात्रै माथि तल ढलान भएको होइन, त्यहीँ चाहिँ तपाईँको चाहिँ गएर बसियो होइन। अनि कहिले नापी विभाग के अरे सिभिल हस्पिटलतिर आउने, कहिले उता बस्ने, खाना सिभिल हस्पिटलमा खाने होइन, सस्तो खाना पाइन्थ्यो त्यहाँ।
तिन महिना त हरिबिजोगै भयो नि।
3 महिना चाहिँ जे होस् अब आएको आइछ आएको आइछ। अनि त्यो वैशाख 12 गते पछाडि अर्को एउटा आएको थियो नि, कति गते, 25, 26, 29 गते होइन।
वैशाख 29 गते।
त्यो 29 गते आएको दिन चाहिँ हामी यो सङ्घीय संसद भवनको भित्र थियो।
ए
हामी चाहिँ अब यतातिर बसेर भएन, संसद भवनभित्र बसेर बसौँ भनेर एक एकवटा सिरानी अनि तकिया लिएर त्यो सङ्घीय संसद भवनको दक्षिण गेटबाट भित्र छिर्सेपछि त्यहाँ एउटा अगाडिपट्टि एउटा पिपल बोट छ साइडमा, ठुलो पिपल बोट, अनि त्यसकै मुनि सबै प्रायः त्यहीँ बसिरहेको हुन्थ्यो। अनि त्यही मुनि गएर अनि तन्ना ओछ्याएर एउटा तकिया लगाएको थियो सबैले एक एकवटा।
निषेध
हामी 8-10 जना केटै केटा थियो कि फेरि। अनि त्यहाँ गएर सुतिरहेको थियौँ, पिपलको बोटै भुइँमा चोला जस्तो हल्लिएको त्यो बेला फेरि कहीँ गयो नि सुख पाइएन।
ए दिउँसै त्यहाँ गएर सुतेको? त्यो त बिहानै हो नि त, त्यो 11-12 बजीतिरै हो त्यो पनि।
दिउँसो है 11-12 बजीतिर हो। सिभिल हस्पिटलमा खाना खाने, अनि त्यसपछि चाहिँ एउटा तकिया र तन्ना बोक्ने, त्यहाँ गएर सुतिहाल्ने दिउँसो। अब काम छैन के हेर्ने त, हेर्नु घरमा सुत्न सक्ने अवस्था छैन। राति सुत्दा त्यो लामखुट्टेले टोकेर निद्रा लाग्दैन, घटट घटट गराए गराइ गर्छ।
त्यति बेला त धेरैले बरु मरिहालिन्छ, मर्नुभन्दा बरु बिहा गरौँ भनेर बिहा पनि गरे है धेरैले।
धेरैले बिहा पनि गरे हो नि।
तपाईँलाई चाहिँ सोच आएन?
त्यो बेलामा त त्यस्तो हुँदै भएन नि, 72 सालको कुरो, आजभन्दा 10 वर्ष अगाडिको कुरो होइन।
तर स्मृति ताजै छ नि त, 10 वर्ष भनेको खासै धेरै अगाडिको कुरा होइन, होइन?
स्मृति धेरै अगाडिको कुरा होइन, अहिले सम्झिँदाखेरि आजै जस्तो लाग्छ, लाग्दा 10वटा वर्ष गइसक्यो होइन।
मलाई चाहिँ फेरि विशेष सम्झना के हुन्छ भने 11 गते मेरो बर्थडे, अनि भोलिपल्ट 12 गते शनिबार स्टाफहरू नआउने, अफिसमा गएर साथीहरूसँग बसेर गफ गरेर चिया खाएर, यस्तै सोफा थियो, सोफामा डङ्गङ्ग लडेको त्यो टिप्परले चाहिँ हाइवेको घर हल्लाउने क्या बेला बेलामा। ओहो आज ठुलै टिप्पर आएछ के अरे, लोडवाला टिप्पर आएर हल्लायो घर भन्ठानेको त के हुन्थ्यो, कुटुटु हल्लायो 4 तला माथि।
होइन, त्यो त्यस्तो हो एउटा। अनि अर्को चाहिँ एउटा अविस्मरणीय क्षण चाहिँ के छ भने त्यति बेला ठ्याक्कै मेरो माइलो दाइ आउनुभएको थियो काठमाडौँ होइन, भैँचालो जानुभन्दा 2 दिन अगाडि।
ए अहिले अस्ट्रेलिया हुने,
अनि त्यस पछाडि उहाँ चाहिँ पुतली सडकको ठ्याक्कै चोकमा त्यो प्रहरीको बिटतिर त्यो एरियातिर हुनुहुँदो रहेछ होइन त्यति बेला चाहिँ।
यताबाट पनि घर हल्लिने उताबाट पनि घर हल्लिने।
कहाँ जाने कहाँ जाने, यता चाहिँ पुल हल्लिया छ, घर हल्लिया छ होइन। अनि त्यहाँबाट मोबाइल लाग्नु छैन, केही छैन। भर्खर भर्खर बिहा गरेको फेरि है, उहाँको त झन् बिहा गरेको भर्खर भर्खर थियो के नयाँ। अब त्यस पछाडि उता भाउजू यता दाइ होइन, रुवाबासी, अब फोन लाग्दैन के गर्दैन, बल्ल बल्ल हुत्तिएर त्यहाँ घरसम्म आइपुग्नु भएको थियो। अनि त्यस पछाडि त्यहाँ घरसम्म पनि छिर्नु भएन उहाँ, म बसेको ठाउँसम्म पनि छिर्नु भएन। बाटैबाट मेरो त्यहाँ झोला र त्यो के छ सबै मलाई उठ्याइदियो, म यहाँ बसिनँ, म गएँ हिँडेर भएन चितवन गएँ।
ए चितवन नै जानुभयो?
होइन पहिरो पनि त झरिरहेको थियो नि त त्यो बेला, सुक्खा पहिरो होइन। नजानु भनेको होइन, म अब हिँडेर म यहाँ बस्दै बस्दिनँ, म फर्केर नै आउँदिनँ यो काठमाडौँ भनेको मान्छे फर्केर पनि नआइकन सिधै एकै दिन चाहिँ अस्ट्रेलिया जाने बेला आएर सिधै गएको। त्यस पछाडि लामो बसाइ काठमाडौँमा छैन उहाँको।
त्यस पछाडि फर्केर नेपाल आउनुभयो कि छैन? छैन होला।
नेपाल त दुईचोटि आउनुभयो आउनु चाहिँ होइन, तर काठमाडौँमा बस्नुहुन्न कहिले।
ए त्यो सम्झेर।
सिधै सिधै।
होइन, तर तपाईँले भन्दै आउनुहुन्थ्यो नि एउटा कुरा क्या, मैले यो प्रश्न किन उठाएँ भने आज त भूकम्प गएको 10 वर्ष, यो 10 वर्षमा हामीले कति प्रगति गऱ्यौँ, भूकम्पबाट बच्नको लागि हामीले कस्तो कस्तो शिक्षाहरू दियौँ होइन, हाम्रो नागरिकहरूलाई कति खालको अवेरनेसहरू प्रदान गऱ्यौँ, भवन आचार संहितामा हामीले के के लागू गरेका छौँ भन्ने कुराहरू हामीले रिभ्यू गर्नुपर्छ होला जस्तो मलाई लाग्छ क्या। तपाईँले भन्दै आएको कुरा क्या, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो, यो हो नेपालीको बानी भन्नुहुन्थ्यो। लगभग अहिले सबैले बिर्सिसके। अब 17 तलाको उता स्वीकृति पाएर मक्ख परिरहेको छन्, अर्को अरू पनि त्यस्तै छ होइन, सबैतिर झन् धेरै अस्तव्यस्त सुरु भएको छ।
तपाईँ हेर्नु, त्यही भएर मैले भनेको जब सरकार सरकार जस्तो हुँदैन होइन, जनता जनता जस्तो हुँदैन, अरू जिम्मेवार निकायहरू उसको आफ्नो भूमिकामा हुँदैन, त्यस पछाडि देश देश जस्तो हुँदैन के। हेर्नुहोस्, संयुक्त राष्ट्र सङ्घमा दर्ता भएर छुट्टै राष्ट्रको मान्यता पाए भन्दैमा त्यो देश चाहिँ त्यो चाहिँ तपाईँ हामी देश भयौँ भनेर चाहिँ मक्ख पर्ने अवस्था पनि छैन कि। आज मात्र मैले हेर्दै थिएँ, त्यो नुवाकोटको सात तले दरबार अहिलेसम्म बनाइसकेको छैन। चिनियाहरूले आफै बनाउँछौँ भने, तर अब त्यो ल्याङ्गरिङ गर्दा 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 अझैसम्म पुरा भएको छैन। अरू चाहिँ पनि त्यस्तै अवस्था छ। सिंहदरबारभित्रकै प्रधानमन्त्रीको कार्यालय पनि त्यो पूर्ण रूपमा पुरै भाग बनिसकेका छैन। हेर्नुहोस्, अहिले पनि त्यो सिंहदरबारकै कम्पाउन्डको पनि अगाडिको कम्पाउन्डतिरको यसो हेर्नु न तपाईँले होइन, पश्चिम गेटतिरको त्यहाँ पनि त्यो अवस्था त्यो छ। हेर्नु, अब अस्ति म एकचोटि त्यो न्यु रोडभित्र गल्लीभित्रबाट एउटा सर्टिङ सुटिङको कोट सिलाउन गएको थिएँ, सबै टेको लाएर राखेको छ घरमा। हेर्नु,
हो त, अहिले पनि टेको लगाएर राखेको छ।
अहिले पनि टेको लाएर राखेको छ। भाइ त जानै डरायो। हेर्नु, टेकै टेको छ। हेर्नु, कोही फलामको त्यो पाताको टेको छ होइन, कोही काठकै टेको छ। अब त्यहाँभित्र गएको बेलामा चाहिँ भुइँचालो आयो भने त को बाँच्ने हो भने अझै पनि मान्छेले त्यहाँ पसल गरेर बसिरहेको छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। मान्छेलाई डरै छैन, के भयो, पचा हो कि के हो, त्यस्तो परिस्थिति छ होइन।
अहिले
अब भक्तपुरतिर पनि त्यस्तै छ।
त 5 रेक्टरभन्दा तलको भूकम्प आयो भने मान्छेले भूकम्पै होइन भन्न थाल्छ।
त्यो भन्न थालिसक्यो। अब अस्ति चिनमा तिब्बततिर भुइँचालो गयो, यहाँ कस्तो हल्ला आयो हेर्नुहोस् होइन, मजाले हल्ला आयो त्यो दिन पनि
हो नि। अहिले पनि साइन्टिस्टहरूले चाहिँ ठुलो भूकम्पको शक्ति सञ्चय भइरहेको छ यो हिमालयन रेन्जमा भनिरहेछन्।
भनिरहेछ। हेर्नु त, भारतमा त 8 देखि 9 सम्मको आउन सक्छ भनिरहेछ भूकम्प।
अहिले त युट्युब एउटै रेन्ज हो, एउटै बेल्ट हो।
अनि एउटै प्लेट होइन त यो, त्यस कारणले त्यहाँ जाँदा पनि यहाँ धक्का त परिहाल्छ। अरू अरू मुलुकमा पनि भुइँचालो गइरहेकै छ पछिल्लो समय हेर्नुभयो भने,
धेरै सहरहरूको नक्सा परिवर्तन हुन्छ भनेर उनीहरूले आकलन गरिरहेका छन् क्या।
अनि त्यो हुनसक्छ। अब तैपनि हामी चाहिँ अब प्रकृतिलाई पनि जित्छौँ भनेर लागिरहेछौँ। त्यस्तो घरमा पनि हेर्नु त, त्यो न्यु रोडभित्रका गल्ली गल्लीभित्रका घरहरू त ओहो धक्काले पनि झल्ला जस्तो छ भने त्यस्तो घरमा मान्छे कसरी बस्न सकेको?
टेको निकाल्यो भने ढल्ला जस्तो छ।
अनि टेको निकालेर त ढलिहाल्छ त्यो। हेर्नुहोस्, त्यस्तै टेको लाएर चारैतिर टेको लाएर बसेको छ मान्छेहरू। अब सरकार चाहिँ तपाईँको रमिते बनेको छ, भूकम्प पछिको चाहिँ पुनर्निर्माण जो गर्न पर्ने थियो त्यत्रो पैसा आयो होइन, त्यो पैसा कहाँ गयो? अब हुन त एयरपोर्ट बनाएको पैसा त अब त्यसरी खाँदो रहेछन्, 25 अरबमा 14 अरब खानुपर्ने यिनीहरूलाई। अब वाइट बडी किन्दाखेरि 4.5 अरब खाइदियो, प्लेन किन्दा 4.5 अरब खाइदियो। त्यो प्लेन चाहिँ तपाईँको ल्यान्डिङ गर्ने, टेकअफ गर्ने, एयरपोर्ट बनाउँदाखेरि 14 अरब खाइदियो।
यो
हेर्नुहोस्, अब यस्तो देशमा बसेर
14 अरब त पोखरा मात्रै भयो, भैरवाको त कुरा खोइ आयो।
अनि भैरवमा कति खाइदियो। अनि यो अन्तर्राष्ट्रिय विमानस्थलको अस्ति स्तर उन्नति गर्यो नि, डेढ वर्ष अगाडि अर्को एकचोटि 5 अरबमा गऱ्यो नि, पिच मात्रै उप्काएर चिनिया ठेकदार आएर, पछि त त्यो पनि पिच पनि चर्क्यो भनेर आयो, 5 अरबमा लगानी गरेको पनि होइन, त्यो पनि पानीमै गयो।
16 अर्ब अरे त्यो पनि।
अब कस्ता समाज रहेछ भन्दा एकजना चाहिँ मन्त्रीसँग अस्ति एकचोटि भेट भएको थियो मेरो होइन, बहालवाला मन्त्रीसँग। अब यो कति भन्न मिल्छ कति भन्न मिल्दैन, यो देशमा त कतिको लेभलसम्मको कर्मचारी भनौँ न, यस्ता यस्ता ठुला ठुला चाहिँ रहेछन् भने अख्तियारको प्रमुख सेटै परिवर्तन गरिदिन्छु, ठुलो गरेर गर्ने भन्दैछ।
सुने मैले त्यो।
अनि हेर्नु त,
अहिले यही भ्रष्टाचार प्रकरणमा मुछेका एकजना हाकिमले चाहिँ त्यसो भनेरे भन्ने सुने मैले पनि।
अनि सेटै परिवर्तन गरिदिन्छु के ठुला गरेर होइन मन्त्रीलाई भनेर यार। अनि के गर्ने बालवाला मन्त्रीलाई भनेर हेर्नु त, बिचरा के गर्ने भन्नु त।
मन्त्रीलाई, बाहरवाला मन्त्रीलाई। आज हाम्रो काका आउनुभएको थियो क्या, गोपाल काका, धेरै दिन पछाडि उहाँ हराउनु भएको थियो।
अनि भरत जङ्गमले एकचोटि भने सम्झेँ कि मैले 5 अरब ल्याउ त भाइ म प्रधानमन्त्री बनाउँछु भनेको थिएँ नि। अनि हो जस्तो लाग्यो मलाई, 5 अरब छ केस, म तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेर तपाईँलाई भन्नुभएको थियो।
पक्का हो। त्यही त आज काका आउनु।
अनि यसो सम्झेँ, हेर्नुहोस् त्यो मात्र होइन, अब यो चाहिँ प्राइभेट सेक्टरका चाहिँ व्यापारीहरू, ठुल्ठुलो व्यापारीहरू छैन, ती व्यापारीहरूले समेत चाहिँ तपाईँको चाहिँ इलिगल काम गरेको छ होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यसलाई लिगल गर्नु पऱ्यो तपाईँले भन्यो भने तपाईँलाई मन्त्री खान मन छैन भनिदिन्छन्। हेर्नुहोस्, 3 वर्ष अगाडि एकजना मन्त्री भेटामा गएको थिएँ, 3 3.5 वर्ष अगाडि होइन, एउटा प्रकरण रहेछ। त्यहाँ जाँदाखेरि त्यो कानुन विपरीत बनाएको छ क्या त्यो भवन संरचना, एयरपोर्टको छेउमै अग्लो एउटा भवन छ, हेर्नु त्यो कानुन विपरीत छ। कुनै बेला त्यो जहाज चाहिँ कस्तो हुने रहेछ भने जहाज त्यो ल्यान्डिङ गर्दा गर्दै कहिले कहिले चाहिँ यस्तो तित यो
कहिले काहीँ हुन्छ नि, विन्डले हानेपछि त गइहाल्यो।
हावाले हान्दो रहेछ। हेर्नुहोस्, उडेको बेला पो त्यति हावाको हाल्दैन रहेछ, ल्यान्डिङ गर्ने बेला चाहिँ हान्दो रहेछ, किन सन्तुलित भएर आउनुपर्ने। त्यति बेला सामान्य हावाले पनि त्यसलाई चाहिँ हान्ने, अनि त्यस पछाडि त्यसले फेरि चाहिँ तपाईँको चाहिँ पिकअप लिनुपर्ने रहेछ। हेर्नुहोस्, त्यो लिँदाखेरि राउन्ड लिँदाखेरि अब त्यो एयरपोर्टको वरिपरिको प्राइभेट सेक्टरको चाहिँ कोटेश्वरतिर घर एक दुईवटा भत्काएको थियो पहिला, त्यो चाहिँ हामीले देखाएको थियौँ। प्राइभेट चाहिँ त अरू चाहिँ आफ्नो वासस्थान बस्नेहरूको चाहिँ, तर त्यो एउटा व्यापारीको चाहिँ तपाईँ त्यो 3 तला बढी भयो, त्यो बनाउनु नमिल्ने ठाउँमा चाहिँ किन बनाएको भन्दाखेरि अब उसले पनि त्यही भनेर हेर्नुहोस्,
मन्त्री खान मन छ कि छैन भनेर।
मन्त्री खान मन छैन भन्दै हेर्नुहोस् सिधै। हेर्नुहोस् अब के गर्नुहुन्छ।
अनि त्यही व्यापारीले सरकार बनाउने हैसियत राख्दो रहेछन् के हो नि त सर?
अनि त्यही व्यापारीले अब चाहिँ सरकार बनाउँदो रहेछ, अनि मन्त्री त खाने कुरा भइहाल्यो। अब प्रधानमन्त्री बनाउनु रहेछ त्यसले पनि मन्त्री त खाने भइहाल्यो।
तर मलाई
हामीले यो कुरा पटक पटक गरेर चाहिँ हेर्नु होला, कुनै दिन त्यही घरमा प्लेन ठोकिन्छ हेर्नु होला नि, त्यत्रो अग्लो घर, झन् यसपालि त एक तला अझै थपेछ हेर्नुहोस्, ट्रस्ट बनाएर।
ठिकै छ, हामी कामना गरौँ त्यसो नहोस् होइन, किनभने मर्दा पनि।
होइन भनेको के, मैले चाहिँ धेरै अहिले भिडियोहरू हेरेँ दिउँसो होइन, हेर्दाखेरि चाहिँ एकचोटि लुक्लामा नै त्यस्तै भएर रहेछ। लुक्ला एयरपोर्टमा पनि त्यो ल्यान्डिङ गर्ने क्रममा टायरले त्यो उसमा रनवेमा छुनै लगाइसके पछाडि हावाले पुरै भरिसकेपछि पुरै सुइँ लगाएर घरको चाहिँ छानो छानो गएको छ क्या त्यति बेला, त्यस्तो परिस्थिति हुने रहेछ। त्यस कारणले गर्दाखेरि अब यस्तो कुरामा किन जिद्दी गरे हो, पैसै चाहिने रहेछ व्यापारीलाई चाहिँ, अरू चाहिँ तपाईँको चाहिँ होइन त्यो तपाईँ नियम कानुन भन्ने कुरा नहुने रहेछ, धर्म पनि नहुने रहेछ, फेरि पूजापाठ उनीहरूले पनि बढी गरेको देखिन्छ देख्न चाहिँ फेरि होइन। तर के गर्नु, यस्तो रहेछ परिस्थिति।
सुन्न, एउटा इन्ट्रेस्टिङ कुरा जोड्नै मन लाग्यो कि हाम्रो काका हराउनु भएको थियो, इन्डिया चाहिँ तीर्थाटनमा जानुभएको रहेछ, यो बनारसतिर के, बनारस काशी विश्वनाथतिर। अनि उहाँले के भन्नुभयो भने म त यहीँबाट गएँ, अनि त्यहाँ 14 घन्टा गाडी चढेको काहीँ खाल्डो छ भन्ने फिल पनि भएन रे।
अनि
यस्ता ठुला ठुला त्यो फ्लाइओभरहरू होइन, क्रसिङहरू, त्यो ब्रिजहरू, ट्रेनहरू सर चलाए देख्दाखेरि त म छक्क परेँ। हिजो बिहार त्यही ठाउँ हो जुन ठाउँबाट चाहिँ तपाईँको एउटा साइकल र 5000 रुपियाँ पैसा सरकारले दिएर, बिहार सरकारले दिएर, लालुले दिएर पठाउँथे भनेर बोल्ने त मान्छेहरू जिउँदैछन् अहिले पनि। ती मान्छेहरू नेपाल आएर व्यवसाय गर्थे। आज बिहार त्यो ठाउँ भइसक्यो होइन, त्यो हेर्दाखेरि युरोप जस्तो लाग्छ भाइ भन्दै हुनुहुन्थ्यो काकाले।
हो त,
अब हामी कहाँ हेर्नुहोस्, भ्यालीबाट बाहिर निस्किने एक्जिट, कुनै पनि गतिलो छैन। नागढुङ्गा नौबिसे सडक खण्ड अलपत्र, यता बिपी राजमार्ग अलपत्र, यता सिस्नेरीतिरबाट आउने पनि अलपत्र, सबै अलपत्र छ कि
तपाईँ यो मासु भात खाइयो बाटो यस्तो पाइयो भन्ने नारा बिहारबाट सुरु भएको हेर्नुहोस् हो त, हिन्दीमा छ त्यो पहिला नारा।
हो र?
कस्तो छ भने बाटो अब के त्यस्तो चाहिँ खाल्टाखुली त अब त्यो नेपालमा पनि छैन क्या। हेर्नुहोस् त्यस्तो बाटो त्यति बेला बिहारमा हेर्नुहोस् लालुको पालामा हेर्नुहोस् है, त्यो बेला भने भ्रष्टाचार बढी भएको, पुरै जताततै खाल्टो छ, पानी जमेको छ।
अब अहिले
अनि त्यो मोटरसाइकल चलाएर हिँडेका केटाहरूले चाहिँ 4-5 जना केटाहरूले गाएको यो स्लोगन हो त्यति बेला हेर्नुहोस् होइन।
ए
4-5 जना केटाहरूले मोटरसाइकल चलाउँदै गर्दाखेरि पुरै त्यो घोडा चढाए जस्तो क्या, घल्च्याङ घल्च्याङ त्यस्तो थियो क्या बाटो। त्यस पछाडि नेपालीले पनि सिक्यो, आखिर बिहार अहिले त्यस्तो चाहिँ भइसक्यो होइन, त्यहाँ जताततै विकास होइन,
विकासमा त तुलनै गर्न सकिँदैन भन्नुभयो उहाँले।
त्यस्तो भइसक्यो। अब नेपालको अब परिस्थिति अब 4 भन्ज्याङ भनेको छ। अब यो कलङ्कीबाट तलतिर जाने, यो नागढुङ्गा तलतिरको भन्ज्याङ तपाईँ हामीले देखिहाल्यौँ कस्तो छ। यता झोरबाट उता जाने नि त्यस्तै छ, बालाजुबाट उता जाने त्यस्तै छ, अब ललितपुरको लेलेबाट उता जाने त्यस्तै छ, साँगाबाट उता जाने त्यस्तै छ। हेर्नुहोस्
होइन, झोरबाट जाने त राम्रो छ होइन। अब तपाईँ चितवन जानुपर्ने, अस्ति एकचोटि प्लेनमा जानुभयो होइन, तपाईँको आमा अस्ट्रेलियाबाट आउनुभयो, मलाई प्लेनमा पठाइदिए बाबु भन्नुभयो, प्लेनमा जानुभयो होइन। अब अहिले सुर्खेत प्लेनमा, नेपालगञ्ज प्लेनमा, धनगढी प्लेनमा होइन, तपाईँको यता त्यहाँबाट यता आएपछि चितवन प्लेनमा, यता के अरे यो उसमा पनि छ विराटनगर, राजविराज होइन, तपाईँको जनकपुर, अनि अझ यहाँनिर पनि छ एउटा के भन्छ यसलाई, यहाँ बिचमा एउटा पनि छ वीरगन्जनिर सिमरा, र अर्को भद्रपुरमा पनि छ
विराटनगर, भैरवातिर, ए सिमारा, जनकपुर, सिमारा, भद्रपुर, अब अहिले त इलाम पनि हेर्नु।
भन्ने छ होइन। अनि अब यो बाटो बनायो भने त बिचरा त्यो एयरलाइन्सहरू डुब्दैनन् सर।
अनि
मैले बल्ल पो बुझेँ क्या त्यो किन बाटो नबनाएको रहेछ होइन, नत्र किनभने लाइफ लाइन हो नि त हाइवे भनेको त। अब यहाँ त सामान त त्यो मान्छेले ट्रकमा भरेर जसरी पनि ल्याउँछ, पैसा डबल लिन्छ, टेबल लिन्छ होइन, यहाँका मान्छेले किनेर खानै पर्छ, बाध्यता छ, खाइहाल्छन्। उता जानुपर्ने मान्छे प्लेन चढ्छन् जान्छन् नि। सरकारले पनि राम्रै गरेर रहेछ होइन, बिच निजी क्षेत्रलाई जसरी पनि पोस्ने काम रहेछ, पोसेकै रहेछ भन्ने लाग्यो क्या।
जताबाट पनि हेर्नु न, ठेक्कापट्टा भन्नुहोस् निजी क्षेत्रलाई पोसिरहेको हुन्छन् उनीहरूले। अब पहिलो कुरो त सुरुवातै गर्नु न, ग्राउन्डबाटै हेर्दाखेरि अब उनीहरूले बनाइदिएको छ सरकार, उनीहरूलाई पोस्न त परिहाल्यो होइन, धर्म पनि नुनको सोझो त गर्न पऱ्यो नि होइन। उसो घर गएर मध्यरातमा त 7 बजे सहमति गरेर चाहिँ सरकार बनाएको छ, अनि उनीहरूलाई पोसिदिनु परेन होइन, उनीहरूलाई पोसिदिनु पऱ्यो। उनीहरूले भने बमोजिमको सिइओ नियुक्ति गरिदिनु पऱ्यो, जिएम नियुक्ति गरिदिनु पऱ्यो, हेर्नुहोस् नाम उनीहरूले ल्याउँछन्, त्यो अनुसारले अगाडि बढिदिनु पऱ्यो। अब एयरलाइन्समा पनि तपाईँ हामीले देखिहालेका छौँ कस्तो सिन्डिकेट छ हेर्नुहोस्। नेपाल एयरलाइन्स सिद्धिहाल्यो होइन, उता गोठाटारतिरबाट जाँदाखेरि देखिने रहेछ नेपाल एयरलाइन्स, त्यो चाहिँ घाम तापेर बसेको होइन, ह्याङ्गरमा राखेको।
घाम तापेर बसेछ।
अब त अरू त छैन। त्यस कारणले गर्दाखेरि अब प्राइभेट सेक्टरलाई हेर्न पऱ्यो। अब प्राइभेट सेक्टरलाई हेर्नको निमित्त चाहिँ अब त्यही त हो नि, तपाईँ हामीले देखिरहेछौँ हिमालयन एयरलाइन्स कहाँबाट कहाँ पुगिसक्यो, 6वटा जहाज बनाइसक्यो,
17-18वटा त तपाईँको यहाँका डोमेस्टिक फ्लाइटहरूको भइसक्यो नि।
डोमेस्टिकले बनाइसक्यो हेर्नुहोस्। श्रीको त्यस्तै छ, 14-15वटा श्रीले बनाइसक्यो, बुद्धले त्यति बनाइसक्यो, कुनै पनि डुबेकै छैन।
बुद्धको त्यस्तै छ, यतिको त्यस्तै छ, कुनै डुबेको छैनन् फेरि। नेपाल एयरलाइन्स मात्रै डुब्ने।
ऊ त्यही एउटा नियोजित रूपमा नेकोन भन्नेलाई चाहिँ डुबाइयो होइन, नियोजित रूपमा। त्यस पछाडिको नेपाल एयरलाइन्सलाई डुबाए यिनीहरूले, होइन भने अरू कुनै पनि डुबेको छैन। 72 सिटे, अब चाहिँ पहिला त सानो सानो हुन्थ्यो, 45 सिटे थियो, 42 सिटे थियो, अहिले त 72 सिटेमा पुर्याए। 72 सिटे पनि एक सिट खाली भए देखिँदैन। फेरि के गर्ने रहेछन् भन्दा फ्लाइट जोडिदिने। हेर्नुहोस् हामी चाहिँ ढिलो गयो भने सक्यो, पैसा गयो।
गयो।
हेर्नुहोस् है, उनीहरू चाहिँ नियोजित रूपमा त्यो प्लेन भरिएन भने नियोजित रूपमा दुईवटा फ्लाइट गाभ्ने,
त्यो बनबा धुलिखेलको बस जस्तो रहेछ, 3 घन्टा कुराइदिने भने बनबा धुलिखेलको बस कहिले काहीँ
बस त्यो ठ्याक्कै। 3 घन्टा त नियमित कुर्न पर्ने होइन। अब त्यो मन्त्रीहरू नै प्रधानमन्त्रीहरू नै जाने छ भने त उनीहरूले त्यो सिटै लान्छन् होइन भने तपाईँ हामी जस्तो मान्छे त 3 घन्टा कुर्नै पर्यो। हेर्नुहोस् त्यो त नर्मलै भयो। अब अस्ति देख्नु भएन कस्तो थियो, कहिले पनि छैन।
अन टाइम भनेको कहिले पनि हुँदो रहेछ।
हेर्नुहोस् मौसम खुल्ला पनि छैन, मौसम नखुल्दा त झन् हुने कुरै भएन, जबरजस्ती कुरा गर्ने पनि कुरा भएन। हेर्नुहोस् अब उनीहरूले जे पनि गल्ती गर्नु पाउने, उड्दा उड्दै चक्का फुकिया छ, फुक्लिया छ कसैको, हेर्नु कसैको चाहिँ चक्का झरेन भनेको छ अनेक हुने हेर्नु होइन। अब कोही चाहिँ जनकपुर जानुपर्ने पोखरा लैजान्छ हेर्नुहोस्। एकचोटि म पोखराबाट आउँदा त्यस्तै भएको हेर्नु, बुद्धको एउटा जहाज जानुपर्ने रहेछ जनकपुर, पुर्याएछ पोखरा, यसो माथिबाट हेरेको चाहिँ के अरे हिमालय हिमालय देखियो, अनि भित्र चाहिँ तपाईँको भनेछन् के भएछ भने त्यो चेकलिस्ट हुँदो रहेछ जहाज उडाउनुभन्दा पहिला, त्यो चेकलिस्ट दिने बेलामा चाहिँ पाइलटले साइन गर्नुपर्ने रहेछ। हेर्नुहोस्, साइन गर्ने बेलामा उल्टो दिएछ के, हेर्नुहोस् साइन गर्नलाई, त्यो त स्टाफको मिस्टेक होइन।
ए
अनि जे अनुसार भयो अनि त्यो अनुसार उनीहरू उडाउनु पर्ने रहेछ। हेर्नुहोस् समय अनि चाहिँ फलानु फलानु पाइलट कहाँ भन्दा काठमाडौँ पोखरा। हेर्नुहोस् यता सिस्टममा छ त्यो जहाज जान पर्ने जनकपुर, कर्मचारीले त्यो उल्टो गरेर चाहिँ कसलाई भन्दा पोखरावालालाई गयो जहाज पोखरा। अब त्यो अलि चाहिँ तपाईँको ट्राफिक हुने टाइपको एयरपोर्ट भइदिएको त एक्सिडेन्ट भइहाल्थ्यो, त्यहाँ क्र्यास भइहाल्थ्यो।
त्यही त होइन, तपाईँको बाटो घाटो भन्ने कुरा त लाइफ लाइन हो नि। तर के गर्ने अब 6 किलोमिटर बाटो उद्घाटन गर्दाखेरि तामझाम त्यत्रो छ, 120 किलोमिटर बाटो चाहिँ अलपत्र छ। बुटोल नाराघाट बाटो हेर्नु त अहिले
तपाईँ कस्तो कुराहरू हुन्छ अब यी यस्ता एयरलाइन्सहरूमा पनि अब नेताहरूको लगानी पनि हुनसक्छ, बिस्तारै बिस्तारै उनीहरू चाहिँ पस्या हुन सक्छन् भित्र। यातायातमा त छँदैछ उनीहरूको सिन्डिकेट, हेर्नुहोस् हस्पिटलमा छँदैछ, स्कुलमा छँदैछ, कलेजहरूमा छ होइन, रिसोर्टहरूमा छ, तारे होटलमा छ, क्यासिनोमा छ, कहाँ छैन, नाइट क्लबमा छ।
स्कुलमा भन्नु न, यो शिक्षक आन्दोलन सम्बोधन नगरेकै त्यही के भन्छ आफ्नो लगानी सुरक्षित गर्नलाई हो भन्दैछन् अहिले सबै, अहिले सबैले त्यही भनिरहेछन्।
अनि त्यही त हो नि। अनि त्यस पछाडि अनि त्यहाँ छ, पार्टी प्यालेसमा छ, रिसोर्टहरूमा छ, कहाँ छैन नेताहरूको लगानी? कुन चाहिँ पार्टीको नेताहरू व्यापारीसँग उनीहरूको सम्बन्ध छैन भन्नुहोस् त, सबैको लगानी छ। भनिसके पछाडि जनताले जसरी पनि चढिहाल्छ चढ्नेले।
त्यही त्यो के भन्छ निकालेको राज्यमन्त्री कान्छाराम तामाङको त टन्नै छ अरे, के के भन्ने टिपर सिपर के के भन्ने सुने।
अब होला नि, अब चाहिँ तपाईँको सबै व्यापारी त हो नि। अब उनी पनि चाहिँ रामेछापको नेपाली काङ्ग्रेसको सभापति हो, हेर्नुहोस् जिल्ला सभापति हो नि।
ए जिल्ला जिल्लै हाना भए त सकियो नि,
अनि जिल्ला सभापति भए मान्छेको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको जिल्ला समिति सभापति भए मान्छेको करिब करिब 1 अरब जति पैसा हुन्छ, हेर्नुहोस् सम्पत्ति त्यतिको हुनसक्छ, भइहाल्छ नि।
एउटा जिल्ला त हान्न पऱ्यो 1 अरब।
न त जिल्ला सभापति हुन पाइन्छ, पाइँदै पाइँदैन नि। हेर्नुहोस् जिल्ला सभापति कस्तो कस्तो मान्छे हुन्छ नेपाली काङ्ग्रेसमा है, फेरि कम्युनिस्ट पार्टीमा चाहिँ भन्दिनँ म, नेपाली काङ्ग्रेसमा चाहिँ त्यो किसिमको हुनपर्छ। उनीहरूको चाहिँ केन्द्रीय सदस्य नै कम हुन्छ नि त।
कम्युनिस्ट पार्टीमा त अलिक चाकरी गर्नु पऱ्यो, रघुजी पन्त जस्तो होइन।
हो, रघुजी पन्त जस्तो हुन पर्यो। अब अरूले पनि सिक्दैछन् होइन, अब कसले हो सिकिरहेछन्, भाषा सिकिरहेछन्। बिचरा हेर्नुहोस् त यत्रो समय लाएर अलिकति कमाएको इज्जत पनि हिजोबाट एकजना चाहिँ तपाईँको चाहिँ नेत्रीले, नव आगन्तुक नेपाल एमालेको नेत्रीले समाप्त पारे। हेर्नुहोस् अनि हेर्नुहोस् त स्टन्ट, ल हेर्नुहोस् बन्छ।
सुनिता डङ्गलले स्टन्टले देश बन्छ बन्दैन भनेर
अनि त्यसपछि त्यो उखान टुकाले देश बन्छ त फेरि सोध्नु पऱ्यो नि पहिला बालाई गएर, बा स्टन्टले पनि देश बन्दैन, उखान टुकाले पनि बन्दैन, खै पानी जहाज खै रेल होइन, कार्यालय मात्रै खोलेर हुँदैन, उपयुक्त साइजको भू उपग्रह चन्द्रमामा भनेको कहिले पनि देखिएन, सोध्नुपर्छ नि। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हो यस्ता यस्ता अब त्यही त भनेको अब राम्रो गरेको जय जयकार गरेको भए पो राम्रो हुन्थ्यो क्या।
तपाईँले नै हो क्यारे एकचोटि भन्नुहुन्थ्यो नि, मान्छे कार्यकर्ता बन्न सक्छ, कार्यकर्ता मान्छे बन्न सक्दैन भन्नुहुन्थ्यो क्यारे होइन?
अनि हो त,
त्यो चाहिँ प्रश्न भयो है।
त्यसमाथि पनि अब अहिले त देखिहाल्यो, हेर्नुहोस् प्रष्ट देखिएन।
त्यही त, मान्छे कार्यकर्ता बन्न सक्छ, कार्यकर्ता मान्छे बन्न सक्दैन भन्नु अरे।
अनि त्यही भएर म मान्छे बन्ने चाहिँ चरणमा गएको हो कि कार्यकर्ता सार्यकर्ता सब बन्न छोडेर, सब छोडेर हेर्नु त्यत्रो चाहिँ तपाईँको दुःख गरेर छोडेर अब यहाँ बस्यो भने मान्छे बनिँदैन रहेछ भनेर मान्छे बन्न चाहिँ पार्टी सार्टी छोडेर बसेको।
अब त बाँच्नकै लागि पनि यो देशमा बसेर काम छैन जस्तो पो लाग्न थालिसक्यो।
ओ कसरी हुन्छ भन्नु त, कसरी हुन्छ, कसरी बाँच्न सकिन्छ? हेर्नुहोस् बाँच्न सक्ने आधार छ जनता, नेपाली जनता के भनेर बाँच्ने?
के आधारै छैन नि।
अनि मान्छेले के भन्छ होइन, सकारात्मक सोच्नुपर्छ भन्छ। सकारात्मक सोच्ने चाहिँ कहाँबाट क्या, कुन बिन्दुबाट सोच्ने? योभन्दा बलियो सरकार इतिहासमा चाहिँ तपाईँको चाहिँ अब यो पछिल्लो पुस्ताले त देखाएको छैन, अघिल्लो पुस्ताले हिजो धेरै अगाडि देख्यो होला होइन, दुई तिहाईको पनि, तर करिब करिब दुई तिहाईको देखायो, तर दुई तिहाई यतिको बलियो र पहिलो र दोस्रो पार्टीको सरकार बनेको त यो इतिहासमा पहिलोपटक होला। हेर्नुहोस् अनि त्यो ढङ्गको चाहिँ संविधान संशोधनदेखि लिएर आर्थिक समृद्धि यी सबै कुराको एउटा जनलहर आउँछ भनेर बनेको सरकारको त यो गति छ होइन। अनि जेठा मामाको त के गति, कान्छा मामाको के गति भने जस्तो होइन।
तर सुशासन आयोग त बनेछ नि त, अनि प्रधानमन्त्रीकै के अरे अध्यक्षतामा नि त।
सर्किनलाई हेर्नु।
तर सुशासन आयोग बनेछ नि त प्रधानमन्त्रीकै अध्यक्षतामा।
अनि त्यो कसको लागि सरकार चलाउने उहाँ आफै, अनि प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भनेर अनि प्रधानमन्त्रीले सुशासन आयोग बनाएको उहाँभन्दा माथि रहेर कि मन्त्रीले भ्रष्टाचार गर्यो भनेर?
खै खै
कि काङ्ग्रेस एमालेका अरू नेताहरूले भ्रष्टाचार गरे भनेर? त्यो त लज्जास्पद कुरा भएन भने क्या।
यो देशमा नि बेच्न बाहेक केही पनि नराख्ने भयो क्या। एउटा गम्भीर कुरा आज पृथ्वी सुब्बा गुरुङले गर्नुभयो होइन, फेसबुक चाहिँ नेपालमा अब 7 दिनको लागि दर्ता गर्ने म्याद उहाँले दिनुभएको छ। यो सन्दर्भमा चाहिँ म सरकारसँग सहमत पनि छु, किनभने सामाजिक सञ्जाल नेपालमा दर्ता भएर चल्नुपर्छ र नेपाल सरकारलाई कर तिर्नुपर्छ भनेर 2015देखि मैले के भन्छ आवाज उठाइरहेको हो।
तिर्नै पर्छ त्यो चाहिँ।
यद्यपि कसैले सुनेन होला, त्यो आफ्नो ठाउँको कुरा छ, किनभने हरेक कन्ट्रीमा उनीहरू रेजिस्टर्ड भएको छन् र त्यो ट्याक्समा जानै पर्छ। हामीले पनि यहाँ तपाईँको 500 रुपियाँको हो डलर कार्ड चाहिँ प्रत्येक ब्याङ्कबाट लिएर तिरेको पैसामा 13% भ्याट त नेपाल सरकारलाई तिर्नुपर्ने हो, तर त्यो खाइरहेछ मेटाले होइन, त्यो गर्नुपर्छ। तर अर्को इन्ट्रेस्टिङ कुरा उहाँले के गर्नुभयो भने क्याबिनेट डिसिसन हुँदै थियो कुलमानलाई हटाउने भनेर 18 मिनट अगाडि नै तपाईँको अनलाइनमा समाचार आइसक्यो। अब त्यहाँ मन्त्री, मुख्य सचिव अनि तपाईँको प्रधानमन्त्री, अब कि प्रधानमन्त्रीले लिक गरे हुनु पऱ्यो, कि त मन्त्रीले लिक गरे हुनु पऱ्यो, कि त मुख्य सचिवले लिक गरे हुनु पऱ्यो भने पछाडि उहाँले सोध्नु पऱ्यो। अनि प्रधानमन्त्रीले त होइन म प्रवक्ता हो, मैले बोलेको छैन भनेपछि मन्त्रीहरू नै यसमा संलग्न रहेछन् भनेपछि यिनीहरूले बेच्न बाँकी त केही नराख्ने रहेछन्, त्यहाँभित्रको गोप्य सूचना पनि बेच्ने रहेछन् है।
ल मैले तपाईँलाई कति वर्ष अगाडि भनेको यो
अनि क्याबिनेट डिसिजन लाइभ गरेर दूतावासमा देखायो भन्ने कुरा तपाईँले बोले हो होइन?
लाइभ गरेर होइन, क्याबिनेट डिसिजन त्यति बेला चाहिँ मोबाइल सोबाइल हुन्थेन। क्याबिनेटमा के डिसिजन हुँदैछ त्यो डिसिजनको चाहिँ सरर पढेर हरर दूतावासमा गएर खर्र भनेर अनि डलर बुझेर आउँथ्यो अरे कि कहाँ कहाँ के के बुझ्न आउनुपर्ने हो, कुन कुन दूतावासले के के दिन्छन् त्यो बुझेर हेर्नुहोस्। अनि यस्तो देशमा के चाहिँ बाँकी छ भने क्या हेर्नुहोस्। अनि पृथ्वी सुब्बा गुरुङले बिचरा चाहिँ तपाईँको चाहिँ अहिले एकछिन अगाडिसम्म चाहिँ क्याबिनेटको डिसिजन त तपाईँको 24 घन्टा पछाडि सार्वजनिक गर्ने कुरा छ नि त। डिसिजन भइसके पछाडि पनि भोलिपल्ट सार्वजनिक गर्ने कुरा हुन्थ्यो। न्युज बनेर आइसक्यो, पत्रकार गइसक्यो, हेर्नुहोस् ढोकामा पुगिसक्यो पत्रकार।
हो त।
अब उहाँ आज भन्दै हुनुहुन्छ अब चाहिँ सूचना चुहाउने मन्त्रीलाई पनि कारवाही गर्छु भनेर। अब कसलाई चाहिँ कारवाही गर्ने हेर्नुहोस् हेर्नुहोस्।
कुन चाहिँ मन्त्रीलाई हो?
अब उहाँकै पार्टीको छ मन्त्री, के भने काङ्ग्रेसको छ, माओवादीले चुहाएको होइन, रासोपाले चुहाएन, अनि कसले चुहायो त भने क्या?
राष्ट्रपति त्यहाँ छैन, राप्रपा छैन।
यो बोले सुन्दा पनि होइन। अब हुन त अब उनले धेरै बोल्यो भने जिब्रो थुत्छु भनिहाल्छन्, फेरि
होइन, प्रहरीले गोप्य एकान्त ठाउँमा लिएको बयान पत्रिकामा छापिन्छ, क्याबिनेटको
छापिन्छ। लिँदै नलिएको बयान भन्नु न, लिँदै नलिएको बयान
लिएको हो कि नलिएको हो पत्रिकामा छापिन्छ, क्याबिनेटको डिसिजन पत्रिकामा छापिन्छ तुरुन्तै होइन।
अनि पत्रिकामा आउँछ हेर्नुहोस्,
अनि यो देश चाहिँ अनिखेर यिनीहरूले चलाउँछन् कि पत्रिकाले चलाउँछ भने कि?
हो त। अनि त्यस कारणले गर्दाखेरि यो देश त यिनै चाहिँ तपाईँको चाहिँ पत्रिकाका मालिकहरूदेखि लिएर कि अरू केही बिचौलियाहरूले चलाउँछ, त्यो त प्रश्न भयो। क्याबिनेटको डिसिजन मन्त्रीले भन्दा पहिला पत्रिकाले थाहा पाउँछ र ऊ हुत्तिएर जान्छ होइन। के हुन्छ क्या यस्तो देशमा? के गोपनीयता भयो?
अचम्मै।
क्याबिनेटको डिसिजन हुँदै गर्दा दूतावासमा सूचना पुग्छ हो,
कहाँ भने तपाईँको आफ्नो निकटको मान्छेलाई भनेको कुरा, तपाईँको गिर्जा बाबुले निकटको मान्छेलाई भनेको कुरा दूतावासमा पुगिसक्थ्यो अरे के, अनि दूतावासबाट फोन आउने, अब यसो गरौँ भनेर सल्लाह गऱ्यो, अनि दूतावासबाट फोन आउने अरे।
कसले म्यासेज गर्छ दूतावासमा? अनि अनि ल ल अनि कसले म्यासेज गर्यो त?
डाक्टर मिश्रले भन्नुभएको छ क्या।
अनि कसले म्यासेज गर्यो?
अनि पछि उहाँले फाइन्ड आउट गर्नुभयो अरे के, अनि त्यो मान्छेलाई बाइक कटेको।
हो, मैले तपाईँलाई धेरै वर्ष अगाडि भनेको थिएँ यो कुरा कि मन्त्रीले थाहा नपाउँदै क्याबिनेट डिसिजन चाहिँ तपाईँ दूतावासमा पुगिसकेका हुन्थ्यो र दूतावासले त्यो बेस चाहिँ यस्तो निर्णय गर्दैछ र तिमीहरू त्यो तुरुन्त रोक भनेर, बाहिर फ्ल्यास हुनुभन्दा अगाडि रोक भनेर चाहिँ त्यस्तो किसिमको दबाब आउँथ्यो। त्यति मात्रै होइन, कम्युनिस्टका नेताहरू त यी भूमिगत भनेका नेताहरू समेत चाहिँ तपाईँको चाहिँ रूप रङ फेरेर पार्टीको डिसिजन समेत चाहिँ दूतावासमा लगेर बेच्थ्यो अरे हेर्नुहोस्। अनि डलर बुझेर आएर चाहिँ अब धेरैको धेरै बङ्गला बनाइसक्यो, के गर्नु हो त? मान्छे हेर्दाखेरि जुम्रे छ, हेर्नु, बङ्गलो हेर्दाखेरि चाहिँ सहर पछि छ, के गर्नुहुन्छ?
सबैको बङ्गलो छ यहाँ, के अचम्मै छ।
अनि
तपाईँ हाम्रो मात्र रहेछ, केही पनि नहुन्छ
होइन, छ हाम्रो पनि, मेरो पनि छ नि, छैन त।
हो र? के छ
मेरो अब चाहिँ तपाईँको चाहिँ घरबेटीको बङ्गलो त्यो होइन, मेरो चाहिँ तपाईँको इज्जत भनेको चाहिँ तपाईँको चाहिँ अरूको जग्गाको लाल पूर्जा होला, मेरो चाहिँ तपाईँको दर्शक श्रोताहरू छ हेर्नुहोस्, अरूको ब्याङ्क ब्यालेन्स होला होइन, मेरो चाहिँ तपाईँको चाहिँ
घरबेटीको बङ्गलो? त्यो पनि कुन दिन चाहिँ सरकारलाई रिस उठ्छ अनि डाम्न एक ठाउँमा डाम्छ अनि छोडिदिन्छ नि।
त्यो पनि गर्नु
अब भर जङ्गमलाई चाहिँ लगेर डाम्दैन, के भन्छ सहकारी ठग भनेर न मुद्दा चल्यो न केही भयो। आखिर त्यो सहकारी र त्यो बिचरा एकजना पीडित बिचको कुरा हो, लगेर भर जङ्गमलाई 2 दिन थुनिदियो, डामिदियो, छोडिदियो। अब अरूले कमेन्ट गर्नु पऱ्यो भने सहकारी ठग भनेर
भनिदिइहाल्छन्। अब एकचोटि लगाएपछि सकियो, फेरि हेर्नुहोस्
त्यही त। त्यही भएर बरु अझै बचेरै बस्नुहोस् तपाईँ, यो कुरा गर्दै नगर्नु कि।
त्यस्तो हुन्छ क्या कुराकानी चाहिँ।
अब राजेन्द्र लिङ्गदेनले आज सङ्घीय संसदमा भनेको कुरा त सुन्नुभयो होला होइन? त्यो रक्सी चोर्ने त काङ्ग्रेसकै सहमहामन्त्रीको छोरो रे भने, अनि सहमहामन्त्री त 8 जना रहेछन्, कुन चाहिँको छोरो पऱ्यो सर?
होइन, उनले त्यहाँ भनिसकेको छ, खबरहरूले लेखिसकेको त महेन्द्र यादवको छोरो रहेछ नि।
हो र कसको छोरो रहेछ? हो र त्यो एक खुकुरी खानेको छोरो,
त्यो रिपोर्टर्स क्लबमा खुकुरी हान्यो नि एउटा कसले,
त्यो पहेँलो लुगा लाउने?
पहेँलो हो कि लुगा चाहिँ कस्तो लाउँछन् कुनै होइन, जुङ्गा पालेको चाहिँ महेन्द्र राय यादव भन्ने।
होइन, महेन्द्र राय यादव त हो त्यो रक्सी चोर्नेवाला चाहिँ।
ए राय होइन, महेन्द्र यादव मात्रै, फेरि महेन्द्र राय यादव चाहिँ अर्को पऱ्यो, माओवादीमा छ अहिले।
महेन्द्र यादव, सरी, महेन्द्र यादव, महेन्द्र राय यादव अर्को के भन्छ बाबुरामवाला होइन,
बाबुराम होइन, अहिले माओवादी केन्द्रवाला प्रचण्डमा गइसक्यो भने चाहिँ महेन्द्र यादवको छोरा भनेर खबरहरूले छापेको छ है।
बाबुरामबाट सर्या। रिपोर्टर्स क्लब अगाडि खुकुरी खानेको छोरा, अनि बाउ त्यत्रो देश जोगाउन खुकुरी खाने, अनि फेरि छोरो रक्सी चोर्ने त।
त्यो पनि महँगो रक्सी चोराएर रहेछ त्यो। हेर्नुहोस्, उसँग आएको साथीले चाहिँ म रक्सी खान कपडा लान्छु भनेर कपडा बोकेछ होइन ग्राममै, अनि उसले चाहिँ रक्सी बोकेछ।
अँ
अनि तुरुन्त त्यहाँ चाहिँ उसलाई पक्राउ गरेछ, पक्राउ गरेर यहाँ वृत्तमा ल्याएर भद्रकालीमा ल्याएर ल्याउने बित्तिकै गृहमन्त्रीको फोन गयो अरे, हाम्रो पार्टीको चाहिँ के अरे सहमहामन्त्रीको छोरा हो, उहाँलाई छोड्नु पऱ्यो भनेर। त्यस पछाडि अब उहाँलाई मात्रै उसलाई मात्रै छोड्ने, उसले बोलाएर म आयो, मैले रक्सी पनि चोड्यो भने कपडा चोड्यो मैले फिर्ता गरिहालेँ, मलाई छोड्ने भए छोड म बाहिर भनिदिन्छु भनिसके पछाडि अनि दुईजना छुट्यो भन्ने कुरा चाहिँ आइरहेछ।
के नजिकै बस्दा रहेछन् तिनीहरू?
अब के हो है भनिसके पछाडि त्यो आन्दोलनको पनि हेर्नु न मकसद घुसपेट त भएर छ त्यहाँ पनि। हेर्नुहोस्, काङ्ग्रेसको सहमहामन्त्रीको छोरो नै रक्सी चोर्न आइपुग्यो भनिसके पछाडि त कुरो त गम्भीर रहेछ।
मौकामा चौका हाने नि। अब त्यो रासोपाको जिल्ला सभापति लड्या मान्छे नि त पुगेछ नि त।
अनि अब पार्टी छोडेर चाहिँ यता आइसकेको रहेछ अहिले होइन, धर्म बचाऊ भनेर। हेर्नु, अब विश्वास कसो गर्ने फेरि, अमेरिकामा डाक्टर पढेर आएको मान्छेसँग दिएको त लक्ष्मीमा जान्छ। खानै मन लाग्यो बरु म दुईवटा रेलबाट किनिदिन्थेँ यार होइन, डाक्टर साहबलाई अमेरिकामा पढेर आएको मान्छे होइन, मलाई खान मन लाग्यो अथवा सजाउन मन लाग्यो भने अब 5-5 हजार 5500 जतिको होइन रक्सी।
होइन, डाक्टर साहबलाई बरु त्योभन्दा नि बरु पिके नै खाएको भए भइहाल्थ्यो नि।
अनि त्यस्तो चाहिँ तपाईँको चाहिँ अब अनि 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 त्योभन्दा त इज्जतै फालेर रेड लेभल खानुभन्दा त बरु इज्जत जोगाएर 10+2 गर्नु ठिक होइन।
इज्जत फालेर त्यो खानुभन्दा बरु 10 रुपियाँको स्वाट्ट पारेको इज्जत बच्थ्यो क्या बरु होइन। 10 रुपियाँको स्वाट्ट खायो होइन, दुई
अनि हाम्रो त्यहाँ 100वटा भट्टी हेर्नुहोस् अगाडि त्यहाँ 10+2 वालाहरू बिहानदेखि हल्लिन थाल्छन् हेर अहिले त, त्यहाँ पनि बिजोग भएको छ हेर्नुहोस्।
गाह्रो छ, गाह्रो छ सबैतिर।
भनेपछि पछाडि त्यो आन्दोलनको हामीले यसो गर्दाखेरि चाहिँ त्यहाँ घुसपेट चाहिँ राम्रो भएर रहेछ के होइन भने शान्तिपूर्ण भनेर गरिएको आन्दोलनमा त्यो किसिमको हरकत नेपाली काङ्ग्रेसको सहमहामन्त्रीकै छोरा रक्सी चोर भनेपछि पछाडि त अब के भन्ने हेर्नुहोस्।
होइन त्यो त यस्तो भयो त्यहाँ अब अरूले ब्रेकिङ गरिसके पछाडि अब को को छिरे छिरे नेपालीको बानी त्यही हो क्या, मौका पाएपछि मौका नपाएर मात्रै हामी इमान्दार भएको हो, मौका पाउने बित्तिकै सबै बेइमान हुन्छन् कि।
कस्तो कुराहरू हुन्छ
नत्र कुर्सी पाएको मान्छेले नखाएको काहीँ छ ल भन्नु त, कुर्सीमा गएर पैसा नकमाउने मान्छे कोही छ त अहिले छ?
त्यति मात्र होइन, 7वटा लिपस्टिक चोर्छ कसैले, 13वटा चाहिँ नङपाली, 7वटा लिपस्टिक, डाइपर, बच्चाको डाइपर चोराएर चाहिँ एउटा 2 दाना स्याउ, 2टा रेड लेभल।
हो र।
त्यो ग्राममा एकजना देखिएको थियो नि अलि धेरै रेड लेभल र ब्ल्याक लेभल सहितको झ्याप्पै पारेको, त्यो चाहिँ अब रहेछ। त्यसले चाहिँ अब राम्रै थाहा रहेछ महँगो रक्सी भन्ने के हो भन्ने कुरा थाहा रहेछ, महँगो महँगो छ्याप्प पारेको। के हुन्छ नेता छोरो भइसकेपछि अब
सस्तोमा हेर्न नि भएन फेरि।
सस्तोमा हेर्न नि भएन, उसलाई पक्राउ गर्न नि भएन, हतकडी लाउनु नि भएन। को भन्दा नेताको छोरो, को भन्दा जसको पार्टी सरकारमा छ, जसको गृहमन्त्री छ, बिचरा चाहिँ प्रहरीलाई पनि चाहिँ गाह्रो छ नि। फोन आउँछ, फोन आएपछि छोडिदिनु पऱ्यो।
त्यही त, लुटिने कुटी
रङ्गिया समातेर ल्याएको छ। हेर्नुहोस्, 7वटा चाहिँ नङपालिस चोर्नीलाई हतकडी लगाएर चाहिँ थुनुवा भनेर चाहिँ तपाईँको चाहिँ ज्याकेट लगाएर हाजिरी जवानीमा छोडेको छ अहिले पनि।
हो र?
हाजिर जवानी हो तिनीहरू सबै। हेर्नुहोस्, छोडिसक्यो 10, 15, 20 जनालाई।
ए छोडी छ?
त्यो स्याउ स्याउ चोर्नीहरू सब छुटिसके,
ए स्याउ चोर्नी काका नि पक्राउ पऱ्यो र?
सबै पक्रा पऱ्यो नि,
ती काका त पक्राउ परेको छैनन् नि स्याउ चोर्नी त।
सबै परिसक्यो भने एकजना पनि बाँकी छैन। त्यही अब एउटा चाहिँ फुत्क्या रहेछ, अब अलिक महँगो चोर त यो रहेछ फेरि।
अँ
हेर्नुहोस्, एक अँगालो चाहिँ रक्सी हालेको भए त त्यो 50,000 60,000 त चोरेछ त्यसले, अब उसलाई चाहिँ छोड्यो। हेर्नुहोस्, आज राजनीति लिँदैन भनेको कुरा उनले मसँग प्रमाण छ भनिरहेको छन् उनले।
भिडियो छ अरे अझै के को प्रमाण?
हेर्नुहोस्, भिडियो नै छ, प्रमाणै छ, भित्रैबाट सूचना आएको छ हामीलाई भनेर भनिरहेको छ।
भिडियो छ भने
ल हेर्नुहोस्, यही कुरालाई राखेर अब रविन्द्र मिश्राको अनि हो त कानुनी कारवाही हुने हो भने
यो त बायस्ड हुनै भएन नि, तत्काल पक्राउ गर्नु परेन। सत्ताको भएपछि मान्छे बेच्नेलाई पनि उन्मुक्ति, सत्ताको भएपछि सरकारी जग्गा बेच्नेलाई पनि उन्मुक्ति, सबैलाई उन्मुक्ति दिनु त भएन नि।
अनि अब त्यही त त्यसकै निमित्त तिनीहरू सरकारमा जाँदा रहेछन्।
बेच्ने।
यिनीहरू सरकारमा जानुको अर्थै के रहेछ भन्दा हामी जेसुकै कर्म कुकर्म गरे पनि हामीलाई कसैले पनि हत्केला लाउन नसकोस्, पक्राउ गर्न नसकोस्। हेर्नुहोस्, बालुवाटार खाए पनि, बाल मन्दिर खाए पनि, बाँसबारी खाए पनि, हेर्नुहोस् नागरिकै बेचेर खाए पनि, भाटभटेनीकै लुटेर खाए पनि हामीलाई कारवाही गर्न नसकोस् भनेर न जाँदैछ यिनीहरू सरकारमा। होइन भने गृहमन्त्री त्यत्रो चाहिँ ठाँट चाँट चाहिँ तपाईँ लगाइरहेको मान्छे, अब यिनीहरू किन आयोग बनाउन मानेनन् भने त आयोग बनाउनु मितिको ल हेर्नुहोस् त, अब यस्तो यस्तो आउँदो रहेछ हेर्नुहोस्, अनि आयोग माग्छ बनाउँछन् यिनीहरूले।
आउँदै जान्छ अझै
त्यस कारणले गर्दा प्रहरीले सत्य तथ्य कुरा के हो यसरी हो जे भनिदिनुपर्छ।
अझै कति।
हेर्नुहोस्, यो देशमा दुई थरी कानुन छैन कि भने विधिवत रूपमा दुई थरी कानुन बनाऊ, सत्ता पक्षलाई एक थरी प्रतिपक्षलाई एक थरी भनेर, होइन भने यो ढङ्गको चाहिँ दुई थरीको चाहिँ व्यवहार नगर। तपाईँलाई अर्को देखाउँछु आज मैले कि यहाँ आज नयाँ पत्रिकामा एउटा आएको छ क्या समाचार, हेर्नुहोस्। यो सहकारी प्रकरणको दुईजना थिए नि, यो के अरे गीता बस्नेत र माया राई।
गीता बस्नेत र माया राई 27 लाख त खाएछन्।
हेर्नुहोस् ल हेर्नुहोस् त, सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएपछि फरार राप्रपा सांसद बस्नेत संसदमा अनुपस्थित भएको 12 महिना, तर बुझिन् 16 लाख तलब भत्ता रे। 12 महिनाको 16 लाख भनेपछि सांसदको 1.5 लाख जति हुँदो रहेछ। मैले भनेको थिएँ नि 11 लाख शीर्षकमा आउँछ भनेर, तलब त त्यही 70-72 हजार हो। हेर्नुहोस् त्यहाँ पनि ट्याक्स काटिन्छ। अब अर्को चाहिँ ऊ चाहिँ राप्रपाको गीता बस्नेत, हेर्नुहोस् 16 लाख बुझेको 12 महिनामा एक वर्षमा। यता सहकारी ठगीमा मङ्सिरदेखि फरार र 8 महिनादेखि सदनमा अनुपस्थित काङ्ग्रेस सांसद राईले पनि बुझिन् तलब भत्ता बापतको 11 लाख भनेपछि यता 8 महिनामा 11 लाख। हेर्नुहोस् प्रत्यक्ष संलग्न हो माया राई त स्वर्णलक्ष्मी जो कालीमाटीको सहकारी छ नि त्यो सहकारीमा प्रत्यक्ष संलग्न मान्छे,
जीबी राईकै पार्टनर भनौँ।
पार्टनर जीबी राईकै जतिको भूमिका भएको मान्छे। हेर्नुहोस् उसलाई कारवाही गरेन, 8 महिना भयो अनुपस्थित भएको संसदमा, बिदा चाहिँ स्वीकृत गरियो। रवि लामिछाने चाहिँ पाइले डटेको व्यक्तिलाई रवि लामिछानेको बाउको होइन हजुरबाउको सम्पत्ति समेत सम्पत्ति शुद्धिकरणमा हालेर अहिले चाहिँ तपाईँको चाहिँ थुनामा। हेर्नुहोस् हजुरबाउको पनि ऊ चाहिँ उहाँ निकिता पौडेलको त बिहा हुनुभन्दा अगाडिको 67 सालदेखिको अरे, 76 सालमा है 77 सालमा बिहे भएको अरे, 67 सालदेखिको चाहिँ सम्पत्ति शुद्धिकरण।
हजुरबाबु पनि
अनि यस्तो विभेदकारी छ राज्य, अनि जनता सडकमा आउँदैन, अनि जनताले चोर देश चोर भन्दैन, अनि जनताले देशभित्र होइन देश बाहिर पनि लहर्दैन। किन लहट्यो भन्ने विषयमा यी तिनवटा नेताहरूले घोत्लेर कहिले सोचेको छ? यस्तो अन्याय गरे पछाडि हेर्नुहोस् त कस्तो म्याच फिक्सिङ गरेको। गीता बस्नेतको सम्बन्धमा यो सम्बन्धमा ज्ञानबहादुर शाही पनि बोल्छ एक शब्द, आज त आयो नि यो।
राप्रपाले
अरूको आएको भए यो ज्ञानबहादुर शाहीले दारा किटेर होइन के गर्थ्यो होला अहिलेसम्म भन्नुहोस् त?
लिङ्गदेनले के गर्थ्यो होला?
अनि लिङ्गदेनले के गर्थ्यो होला? भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सर हो भने मान्छेले आफ्नो पार्टीमा यसरी चाहिँ जनताको रगत खाएको होइन, यो पसिना चुसेको होइन सहकारी पैसा भनेको। लिङ्गदेन बोल्न पर्दैन आज। ठिक छ, काङ्ग्रेसको सहमहामन्त्रीको छोराले रक्सी चोर्यो बाटोलिनको, अनि मेरै चाहिँ तपाईँको चाहिँ पार्टीको सांसदले पनि जनताको सहकारी पैसा लुट्यो खोइ भन्न सकेको आज उसले पनि भनेन नि, उसले पनि।
यहाँ त जनतालाई चोर्या छ। नैतिकता भए त कारवाही गर्नुपर्छ नि सर।
अनि म्याच फिक्सिङ गर्यो अरे भने यिनीहरू कहीँ बसेर, मैले सुनेको चाहिँ यिनीहरू काङ्ग्रेस र राप्रपा कहीँ बसेर तपाईँको नि सांसदलाई चाहिँ कारवाही गर्दैनौँ हामी, हाम्रोलाई पनि आवाज नउठाउनु भनेर यिनीहरू 4-5 जना बसेर, उताको 2-4 जना यता 2-4 जना बसेर यो दुईजनालाई राप्रपाको एकजना ज्ञानबहादुर शाहीको टिमको, अर्को चाहिँ अब यता गगन थापाको टिमकोलाई
होइन सुन्नु, होइन, मैले नबुझे एउटा कुरा के सर, त्यति बेला सङ्घीय संसदमा विपक्षमा आवाज राख्न खोज्दाखेरि सरिता गिरीलाई सबैले खेदे। सरिता गिरीलाई जसपाले तत्काल कारवाही गर्यो र जसपाको साटोमा अर्को सांसद नियुक्ति गर्यो। ढाका कुमार श्रेष्ठको सन्दर्भमा केही विवाद आए, यद्यपि पैसा लिएको होइन, पैसा मागेको अडियो आयो, त्यसकै आधारमा उनलाई तत्काल कारवाही गरियो र कंसकारलाई ल्याइयो होइन।
ल्याइयो।
अनि राप्रपाको यत्रो हुँदाखेरि सुशासनको कुरो गर्छ, राजाको कुरो गर्छ, धर्मको कुरो गर्छ, यही हो त धर्म, यही हो त, कारवाही गर्न सक्दैन त्यो समानुपातिक सांसद होइन।
अब यस्तो के हो, त्यही भएर अनि
यिनीहरूले लाज पनि कसरी ढाक्या भने लङ्गोटी उचालेर लाज ढाकिरहेछन् क्या।
होइन त्यो तपाईँको चाहिँ बच्चाले पनि देख्ने गरी कुरी कुरी भनिसक्यो बच्चाले पनि अहिले।
अनि फेरि आफूलाई सुशासनको
यिनीहरू चाहिँ तपाईँको चाहिँ हामी चाहिँ तपाईँको हामी जस्तो कोही छैन भन्ने तहमा चाहिँ गइरहेछन्। हेर्नुहोस्, हिजो यिनै हो चाहिँ म पटक पटक भन्छु।
रवि लामिछानेसँग जति मात्रै नैतिकता भए पनि ढाका कुमारलाई निकालेर अर्कोलाई राखे जसरी गीता बसन्तलाई निकालेर अर्कोलाई राख्न सक्दैन यसले।
अनि हो त तपाईँ, त्यही भएर हामीले भनेको कि यिनीहरूले मुखले जे भने पनि नेपालको राष्ट्रिय राजनीतिमा भएका दलहरूमध्ये र त्यो दलको सभापतिको हैसियत हेर्ने हो भने रवि लामिछाने वास्तवमा मिराकलै गरे हो के। हेर्नुहोस्, राजेन्द्र लिङ्गदेन समेत यसरी चाहिँ तपाईँको चाहिँ लत्रिन पर्यो। हेर्नुहोस् त, अरूलाई सुशासनको कुरा गर्ने, आफू चाहिँ तपाईँको चाहिँ आफ्नो सांसद सन्दर्भमा चाहिँ कुरै गर्न नसक्ने। हेर्नुहोस्,
अझ सेटिङमा एमालेको सभासदसँग सेटिङ गरेर बिदा स्वीकृत गराइदियो।
ल हेर्नु त,
अनि लाज लाग्दैन भने कसरी ढाकिन्छ हौ लाज?
अनि एमालेको सांसद काङ्ग्रेसको सांसदसँग मिलेर सेटिङ गरेर हेर्नुहोस् हो त, एमालेको उहाँ लेखा समितिको सभापतिको श्रीमतीलाई त्यही ढङ्गले छुट्यायो, त्यो विषयमा पनि नबोल्ने यिनीहरूले।
बिदा स्वीकृत गराएको होइन। अनि यिनीहरूले सुशासनको कुरा गर्न मिल्छ?
हेर्नुहोस्, बोल्दैन अब कहिले पनि। ज्ञानबहादुर शाहीले चाहिँ तपाईँ ऋषिकेश चाहिँ तपाईँको चाहिँ ऋषिकेशको श्रीमती अञ्जना कोइराला पोखरेल उनको श्रीमतीको विषयमा बोल्दैन कहिले पनि, तपाईँ सुन्नुहोला।
ऋषिकेश पोखरेलको
हेर्नुहोस्, यिनीहरू सहमति गरिसके म्याच फिक्सिङ गरेका छन्। अब यिनीहरूले चाहिँ माया राईको विषयमा कहिले बोल्दैन, आजसम्म एक शब्द ज्ञानबहादुर शाहीले बोलेको सुनेको छैन,
भरत महर्जनको नाम सुन्नुभएको छ?
एक शब्द बोलेको छैन ज्ञानबहादुर शाहीले माया राईको सन्दर्भमा। अनि राजेन्द्र लिङ्गदेनले पनि आजसम्म एक शब्द बोलेको छैन र काङ्ग्रेसले पनि गीता बस्नेत भनेर कहिले पनि बोलेको छैन, एमाले पनि गीता बस्नेत भनेर कहिले बोलेको छैन। बोल्छ कसलाई भन्दा खालि रवि रवि, यिनीहरू सबै एक थान रवि यिनीहरूको निम्ति घाँडो भएको छ, यिनीहरू लुटी खान पाएन। हेर्नुहोस्, अरूलाई फलानु बेच्यो फलानु बेच्यो भन्छ नि, तर महाकाली बेच्ने प्रमुख त राप्रपा हो नि, पशु शमशेर र लोनी हो नि, डाक्टर लोनी हो नि। हेर्नुहोस्, खै त ज्ञानबहादुर शाहीले के भन्नु सक्छ त? सक्दैन नि बिचरा।
महाकाली बेचुवा भन्न सक्छन्, अरूलाई बनाएन।
अनि भन्नु पर्दैन, अनि अरूलाई भन्नेले आफ्नो नेतालाई भन्नु पर्दैन, तिम्रो महाकाली बेचुवासँग म बस्दिनँ भन्नु पर्दैन
महाकाली बेचुवा को हो भनेको छ, अनि पछाडि अर्को मान्छे राप्रपा हो भन्छ,
ओ भनेर सोध्ने, अनि को भनेर सोध्ने, सोधेको अस्ति त्यहाँ मञ्चमा उनी उसकै नेताहरू छ बिचरा। हेर्नु त,
कालो मुख लगाएर बसिरहेको छन्।
ल हेर्नु त। अनि त्यस कारणले गर्दा उसँग गएर लन्च मिटिङ गरेको छ फेरि।
ल ठिकै छ सर। अब अन्तिममा नि एउटा कुरा, अब ओलीबा के रथारोहण अथवा के भनौँ र्याली, बाइक र्याली सहित अब बालकोट जाने कहिले हो?
अब यस्तो छ, शेरबहादुर देउवा पत्रकारसँग बोल्दाखेरि आजसम्म मैले देखेको चाहिँ यो किसिमको हँसिलो अनुहारले बोलेको मैले सुनेको छैन।
त्यही त अलिक कालो निलै थिए।
जहिले पनि उनी चाहिँ तपाईँको चाहिँ हँसी के अरे झड्केर बोल्थे क्या। हेर्नुहोस्, जहिले पनि पत्रकारसँग पत्रकारको उत्तर दिनु पऱ्यो भने झर्केर बोल्थे, आज चाहिँ त्यति झर्केर बोलेका छैनन् उनले। हेर्नुहोस्, हेर्नुहोस् एउटा कुरा, अब मैले सुनेअनुसार चाहिँ पहिला नेपाली काङ्ग्रेसले गभर्नर हात पार्ने, त्यस पछाडि बल्ल त्यस पछाडिको एक हप्ता चाहिँ सबै सफाचट गर्ने भन्ने डिजाइनको साथ यो चाहिँ भइरहेछ भन्ने मैले सुनिरहेको छु होइन।
भनेपछि कुरो मिल्यो।
पहिला गभर्नर हात पार्नु पऱ्यो एउटा। दोस्रो कुरो भनेको प्रचण्ड र ओली भनेको चाहिँ धेरै बोलेर हारेको नेता हो, शेरबहादुर देउवा चाहिँ नबोलेरै जितेको नेता हो। हेर्नुहोस्, उनले यसपालि पनि नबोलेरै जित्छन्, यो चाहिँ लेखेरै राख्नुहोस् तपाईँले, नबोलेरै जित्छन्, पक्का पक्की हो, नबोलेरै जित्छन्।
पक्का हो।
यही एउटा गभर्नरले अब कति दिनमा नियुक्ति हुन्छ के हुन्छ त्यो हेर्न बाँकी छ। हेर्नुहोस्, अब अलि अस्तिसम्म त यही गभर्नरले नै झन् गभर्मेन्टै सिद्ध्याइसकेको थियो, ढालिसकेको थियो, गभर्नर भने त्यत्रो पावरफुल रहेछ। अब बिस्तारै पहिला चाहिँ यसो फकाइ फुलाइ गरेर गभर्नर हात पार्ने, त्यस पछाडिको दोस्रो हप्ता भनेको चाहिँ अब यो सरकारको चाहिँ तपाईँले भने जस्तो बालुवाटारले जा जा बालकोटले आइज आइज भन्ने स्थिति चाहिँ सिर्जना हुन्छ।
ए भनेपछि बाइक र्याली छिटै सुरु हुन्छ,
अब त्यो अस्ति चाहिँ रिहर्सल गरे हो के
युथ सेलिब्रेसन।
युथ सेलिब्रेसन भनेको चाहिँ
फेरि त्यो युथ सेलिब्रेसनमा आएको अनि के एमालेकै टोपी लगाएको पनि फेरि हामीलाई ओली मन पर्दैन भनिरहेको छ, कि त्यो फेक हो कि डिप फेक हो?
होइन खै अब के होइन, त्यो सत्य कुरा हो त्यो चाहिँ होइन, होइन मान्छेलाई अहिले परिसक्यो त्यो।
अनि के अब आजकल त डिप फेकको जमाना, एमालेकै मान्छेले बोले होइन त्यो कि माओवादीको घुसपेट हो?
हेर्नुहोस्, एमालेकै टोपी लगाएको छ, एमालेकै नेता कार्यकर्ता भनेको छ। हेर्नुहोस्, मन चाहिँ रवि र बालेन मनपर्छ अरे, ओली मन पर्दैन अरे। हेर्नुहोस्, पार्टी एमाले भएर हिजोदेखि बाउबाजी भएर आएको अरे आस्थाको आधारमा, नेता चाहिँ मन पर्दैन भनेर ती भनिसके। तपाईँ हामीले देखिहाल्यौँ अब 1 लाख भनेको कति मान्छे आयो। हेर्नुहोस्, अब राजन भट्टराईले त राजाको त्यो आन्दोलनको पो अस्तिको एयरपोर्टमा स्वागत गरेको फोटो पो हालेर होइन हो त, पछि हटायो नि।
अनि यति हुँदा पनि अनि हो र ए राजन भट्टराईले प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार
राजन भट्टराई डाक्टर साहबले सल्लाहकारले चाहिँ त्यो अस्ति एयरपोर्टदेखि उता गौशालातिरसम्मको थियो नि लाइन हो, त्यो फोटो राखेर चाहिँ युथ सेलिब्रेसन आजको भनेर हाल्नुभएको थियो। एकछिन पछाडि हटाउनु भयो उहाँले।
त्यही भएर त 4 नम्बरमा उहाँ उतार्नु पर्नु भयो नि।
त्यस्तो थियो। हेर्नुहोस्, अब मान्छे त्यहाँ कति थियो, अब ड्रोनले देखाइहाल्यो होइन। अब आउने मान्छेहरूले के के भनेका छन् भन्ने कुरा थाहा भइहाल्यो। अब सुनिता डङ्गलको भाषण तपाईँ हामीले सुनिहाल्यौँ। हेर्नुहोस्, अब यो देशमा स्टन्ट बालेनले गर्छ कि बालेन बाहेककाले गर्छन्, हेर्नुहोस् त्यो त देखिहालेको छ। हेर्नुहोस्, यो पुरानोहरूले कति स्टन्ट गरेको छ र नयाँहरूले चाहिँ काम कसरी गरेर देखाएको छ भन्ने कुरा त रवि बालेनहरूले गरेको काम, हर्क साम्पाङहरूले गरेको काम छँदैछ। तर अझै पनि यिनीहरूमा एउटा के समस्या भयो भने यी पाँचजना मिल्न सकेनन् के। हेर्नुहोस्, बालेनलाई दुख्दा रवि बोल्न पर्ने, रविलाई दुख्दा बालेन बोल्न पर्ने, हर्कलाई दुख्दा बालेन बोल्न पर्ने, कुलमानलाई दुख्दा यिनीहरू सबै बोलिदिन पर्ने। हेर्नुहोस्, तर मुखै खोलेर त्यहाँ रासपाले बोल्यो, तर अरूले खै त बोलेको सुनिएन। हेर्नुहोस्, कमसेकम साझा रूपमा सबैभन्दा जुनियर के अरे सिनियरको नि हिसाबले चाहिँ कुलमान घिसिङलाई मानेर यिनीहरू पाँचजना अगाडि बढ्यो भने त एउटा शक्ति निर्माण हुन्थ्यो नि।
होइन
होइन भने त यिनीहरू त जुधेरै मर्ने भयो क्या। फेरि नयाँ भनेकाहरू पनि जुधेरै मरी मासिने भयो।
होइन यो रासोपा,
अनि त्यसको फाइदा कसले आउने हो भन्नुहोस् त, भोलि यिनीहरू नै आउँछन्।
यो रासोपा पनि सेटिङमा छ जस्तो लाग्यो कि, लास्टै फटापाटी छ जस्तो लाग्यो कि मलाई त। 1400 करोड रुपियाँ जनताको पैसा पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा खाएको भन्ने यत्रो कुरा आइरहेछ। त्यही संसदीय समितिबाट आएको प्रतिवेदनको आधारमा 5 ठाउँमा रवि लामिछानेलाई मुद्दा चलाइयो। अब यो संसदीय उपसमितिले बनाएको प्रतिवेदनको आधारमा फलाना फलानालाई मुद्दा किन नचलाएको भनेर आज संसदमा बोल्नु पर्दैन, सडकमा आउनु पर्दैन?
अनि यस्तो छ, यसको चाहिँ प्रक्रिया हुँदैछ है, सुन्नु न,
के को प्रक्रिया हुनु? साइन गरे होइन, अनि साइन गर्न पर्छ भनेर नि त बोल्नु पर्यो नि त।
त्यो होइन, सुन्नु न, यसो के प्रक्रिया छ भन्दा पहिला 3जना सांसदले साइन गर्न बाँकी छ, त्यो साइन गरिसकेपछि बाहिर आउनु पर्यो, बाहिर आएपछि बोल्ने हो क्या। जस्तै राजेन्द्र लिङ्देनले त बोल्नुभयो होइन, उहाँ त्यो उपसमितिको सभापति भएको कारणले गर्दा सबै देखेरै बोल्या हो।
अब बाहिर आउँछ त्यो तिनजनाले साइन गर्छ नि त। तपाईँ भन्नुहोस् न, तिनजना यिनीहरूले दबाब नदिकन, रासोपाले दबाब नदिकन साइन गर्छ यिनीहरूले, बाहिर आउँछ?
अब यो हो आउँदै आउँदैन अब त्यो त सक्यो, धमिराले खायो त्यसलाई।
धमिराले खाँदैन।
यो 1400 करोड पैसाको फाइल अब धमिराले खायो, त्यो आउँदैन। हेर्नुहोस्, त्यो धमिराले खान्छ भने थाहा पाएर नि लिङ्देनले भनिदिइहाले बाहिर। हेर्नुहोस्, अनि
रविको चाहिँ तपाईँको पब्लिकली सबैले हेरेर मिली गरिरहेका छन्।
सबै वेबसाइटमै राखिदियो, अनि यो पनि राख्नु पर्दैन, यो पनि छैन।
अहिले कति खोजे, बिहानदेखि खोजे खोजे छैन।
अब अरू पनि त छ नि, अरू पनि राखेको छैन भनेपछि पछाडि अब यी गीता बस्नेत मिरा राईकै कुरा गरेन हामीले, कति राजनीतिक प्रतिशोध छ भने त यही थाहा भएन भने क्या
अन्त नजाउँ न, अहिले अहिले अन्त नजाउँ न, हामी अहिले पोखरा एयरपोर्टमै जाउँ न। पोखरा एयरपोर्टको सन्दर्भमा रविलाई जसरी मुद्दा चलाइयो नि, त्यस्तै गरी यसको नाइके भनिएका व्यक्तिलाई त मुद्दा चलाउनु पर्ने होइन। नाइके अहिले पनि जागिर खाएर बसिरहेको छ पदमै,
हो त, त्यस्तो छ परिस्थिति। अनि
अनि यो रासोपा बोल्नु पर्ने होइन, रासोपा अनि सेटिङमा लाग्ने।
अब सडक आन्दोलन गर्नुपर्छ, हेर्नुहोस्, सडकमा आउनुपर्छ, त्यो छैन।
रविलाई छोड भनेर चाहिँ आन्दोलन गर्ने, अनि आज चाहिँ यत्रो 1400 करोड खोइ भनेर चाहिँ आन्दोलन नगर्ने त।
यस्तो भयो कि रासपा पनि वान म्यान आर्मी रहेछ। हेर्नु, रवि लामिछाने निस्क्यो भने जनता पनि निस्किने। रवि लामिछाने अब चाहिँ अहिले थुनामा छन्, चितवनमै हेर्नु न, अस्ति जनतै आइदिएन। हेर्नुहोस्, रवि लामिछाने त्यहाँ गएको भए चितवनमा अस्ति शनिबार जान पाएको भए त्यो चौर भरिएर पनि त्यहाँ ट्राफिक चाहिँ हम्मे हम्मे पर्थ्यो। चितवनको त्यो नाहाडको मान्छेले भनिरहेको थियो मलाई, त्यहाँ त स्थानीयले पानी यताउति चाहिँ खानेकुराहरू पनि खाजाहरू पनि सित्तैमा खुवाइदिन्थ्यो अरे के, त्यस्तो हुन्थ्यो अरे रवि जाने भन्ने बित्तिकै, त्यस्तो माहौल। तर के गर्नुहुन्छ, त्यहाँ पनि रवि भएन भने त्यो रासपै नरहला जस्तो परिस्थिति रहेछ, कसले चिन्नु फेरि, चिन्दा नै चिन्दैनन्। अब अलिअलि चाहिँ तपाईँको मौका पाएकाहरू फिट फिट चाहिँ तपाईँको चाहिँ हेर्नु त। अनि
यस्तै छ ल। Thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।